कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार हुनुहुन्छ कल्पना शर्माज्यू। यसरी काठमाडौँ क्षेत्रलाई हेर्ने भने निकै चर्चाको क्षेत्र बनेको छ। त्यहाँ नेकपाबाट ईश्वर पोखरेल र सँगसँगै नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल र त्यसैगरी राप्रपाबाट कमल थापा, यानि कि हेभी वेटीहरूको चाहिँ त्यहाँ उम्मेदवारी परेको छ। यो बीचमा उहाँले पनि आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँको उम्मेदवारी किन र के का लागि र सँगसँगै चुनावी सरगर्मी अहिले ह्वात्तै बढिरहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी उहाँसँग बहस गर्छौँ र उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। राजनीतिमा किन आउनुभयो, राजनीतिमा पनि उहाँ फेरि काठमाडौँ क्षेत्र नम्बर 5 लाई किन रोज्नुभयो, यिनै सेरोफेरोमा रहेर बहस गर्छौँ। आउनुहोस्, आजका अतिथि कल्पना शर्मालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
सुरुमा यहाँलाई चाहिँ बधाई दिन चाहन्छु, यहाँ काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेदवार बन्नु भएको छ होइन, कस्तो अनुभव भइरहेछ अहिले?
हस्, thank you. हजुर हजुर, मलाई एकदमै गर्वको अनुभूति भएको छ, किनकि म लामो समयदेखि यही क्षेत्रमा बसोबास गरेँ। मलाई हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले यो क्षेत्रमा टिकट दिएर पठाउनु भयो, जुन एउटा भरोसा विश्वास गरेर सबैभन्दा पहिला मैले हाम्रो पार्टीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पार्टीले मलाई गरेको विश्वास भरोसा र क्षेत्र नम्बर 5 को आम जनताको आशाको केन्द्र जो बनेको छु त्यसलाई चाहिँ टुट्न नदिने गरी म यो क्षेत्र नम्बर 5 को निर्वाचनमा म उम्मेदवारको रूपमा प्रस्तुत भएकी छु।
कस्तो हेभी वेट यानि प्रख्यात नेताहरूको बिचमा तपाईँ त्यहाँको उम्मेदवार बन्नुभएको छ होइन, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
हजुर सचिताजी, यहाँ हेभी वेट भन्ने कुरा मैले देख्दिनँ, मलाई त्यस्तो लाग्दैन। निर्वाचन हो, निर्वाचनमा हामी नोमिनेसन गऱ्यौँ अस्ति 6 गते, हामी सबैजना बराबरै छौँ, हामी समान छौँ। यहाँ पहिला जिम्मेवारी लिएका पुराना नेताहरू जो नेकपा एमालेबाट ईश्वर पोखरेल हुनुहुन्छ होइन, उहाँ पुरानो नेता हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलनको नेता पनि हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ मेरो पिता सरहको व्यक्ति हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु। तर अहिलेको आवश्यकता, अहिलेको परिस्थिति, अहिलेको युवाहरूको चाहना, जेन्जी आन्दोलन पछिको राजनीतिक घटनाक्रम पछि आएका परिस्थिति, सबै कुराले गर्दाखेरि अहिले क्षेत्रले चाहिँ नयाँ नेतृत्व खोजिराखेको अवस्था छ। मैले उहाँलाई सम्मान गर्छु। उहाँ चाहिँ अहिले विश्राम लिएर एउटा सल्लाहकारको रूपमा बस्नुपर्छ र अबको पालो चाहिँ युवा पुस्ताको पालो हो, उहाँले छोरी पुस्तालाई सपोर्ट गर्नुपर्छ। मैले उहाँको बारेमा त्यो भने।
हजुर।
हाम्रो प्रदीप पौडेल हुनुहुन्छ, नेपाली काङ्ग्रेसको अहिले महामन्त्री बनेर आउनुभएको छ। प्रदीप दाईको हकमा भन्दाखेरि उहाँ पनि योभन्दा अगाडिको, उहाँ त अहिलेको योभन्दा अगाडिको उहाँ सांसद हुनुहुन्छ।
हजुर।
हामीले नै त्यो क्षेत्रबाट मैले उहाँहरू दुवैजनालाई 74 सालमा नेपाल कम्युनिस्ट पार्टी को एकता त्यो गठबन्धनबाट ईश्वर पोखरेल कमरेडलाई म आफै चुनावी कमान्डर भएर निर्वाचनमा मैले सहयोग गरेँ, उहाँलाई निर्वाचन जिताइयो। 79को निर्वाचनमा प्रदीप पौडेललाई हामीले निर्वाचन जिताइयो। तर मलाई के लाग्छ भने अहिले प्रदीप दाईको हकमा चाहिँ उहाँले एउटा कुरा त नेपाली काङ्ग्रेसको कन्ट्रोभर्सियल कुरा आएछ, उहाँहरूले संसद पुनर्स्थापनाको पक्षमा उहाँहरूले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ होइन, र अहिले टाइम अझ निर्वाचनको टाइम बाँकी नै छ, भोलि संसद पुनर्स्थापना भएर आयो भने प्रदीप दाईको हकमा के हुने भन्ने, उहाँ त बहालवाला सांसद र अझ जिम्मेवार मन्त्री पनि हुनुहुन्थ्यो र उहाँ मन्त्री भएकै बेलामा त्यत्रो 74 जना होनहार देशका युवाहरूले बलिदानी गर्नु पर्यो, जो यो 23 र 24 गतेको घटना छ।
हजुर। हजुर।
मलाई के लाग्थ्यो भने त्यसको जिम्मेवारी लिएर प्रदीप दाईले चाहिँ उम्मेदवारी त्यसको जिम्मा लिनु पर्थ्यो। उहाँ तत्कालीन त्यो सरकारको त्यो क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो जिम्मेवारी लिएर उहाँले उम्मेदवारी दिनुहुन्न होला भन्ने मलाई लागेको थियो। त्यस्तै गरी कमल थापा आउनुभएको छ राप्रपाबाट, ख्यातिप्राप्त नेता।
हजुर, ख्यातिप्राप्त नेताहरू हुनुहुन्छ। हजुर।
तर सचिताजी, इतिहास कहिले पनि पछाडि फर्किँदैन।
ए
धेरै राजनीतिक घटनाक्रमहरूले इतिहास एउटा इतिहासको रूपमा र एउटा अध्ययन गर्न को लागि चाहिँ एकदमै राम्रो हो इतिहास भनेको। तर अहिलेको आवश्यकता, अहिलेको पुस्ता, सबै हिसाबले अहिलेको राजनीतिक के अरे परिघटना, राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन सबै कुराले गर्दा कमल थापा चाहिँ एउटा इतिहास पञ्चायतकालको मन्त्री हो उहाँ होइन।
हजुर। हजुर।
मैले सबै उहाँहरूलाई मैले सम्मान गर्छु, मेरा सबै आदरणीय व्यक्तिहरू हुनुहुन्छ, मैले सम्मान गर्छु सबै उम्मेदवारहरूलाई। तर अहिलेको आवश्यकता, अहिलेको समयको माग र पुरानो पुस्ताको सम्मान र नयाँ युवाहरूको आवाज बन्नको लागि चाहिँ म यो क्षेत्रमा उम्मेदवारी दिएकी छु र मलाई विश्वास।
तपाईँ आफ्नो प्रतिस्पर्धी मध्येमा फरक चाहिँ के कुरामा हुनुहुन्छ? जस्तै तीन आफ्ना प्रतिस्पर्धीको नाम तपाईँले जसरी लिनु भएको छ नि, उहाँ र तपाईँमा भिन्नता फरक के छ त?
हजुर हजुर हजुर, मैले भने सचिताजी, ईश्वर पोखरेल मेरो पिता सरहको मान्छे, उहाँ राजनीतिक रूपमा भूमिकाको हिसाबले अब कम्युनिस्ट आन्दोलनबाट आउनुभयो, उहाँ चाहिँ एउटा सल्लाहकारको रूपमा हामीलाई गार्जेनसिप गरेर बस्न पर्ने पात्रको रूपमा मैले सम्मान गर्छु उहाँलाई।
ए
तर अब अहिले उम्मेदवारी दिएर उम्मेदवार बनेर चाहिँ अबको यो परिस्थितिमा ईश्वर पोखरेल उहाँ आउनुहुन्थेन।
पाइरहनु भएको छ तपाईँले।
जनताको आशीर्वाद मुख्य कुरा त मतदाताको आशीर्वाद मुख्य कुरा त्यो रहेछ। निर्वाचनमा भाग लिँदै गर्दाखेरि त्यहाँको जनताले, त्यहाँको मतदाताले, त्यहाँको आम महिला दिदीबहिनीहरूले म प्रति गर्नुहुने जुन माया छ, जुन सम्मान छ, जुन श्रद्धा छ नि, त्यो चाहिँ मैले फेरि उहाँहरूलाई गरेको व्यवहार मेरो आफ्नो कर्मको कारणले गर्दाखेरि त्यो आकर्षण छ सचिताजी।
त्यो आकर्षण छ हैन, तपाईप्रति त्यो छ हैन, पहिचान छ, परिचय छ हैन।
हजुर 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 हजुर
यो काठमाडौँ क्षेत्र नम्बर 5 चाहिँ तपाईँको लागि एकदम प्रख्यात छ भनौँ न हैन।
हजुर हजुर सचिता,
तपाईँ नजिक हुन्छ माटोसँग खेल्नु भएको छ, भिज्नु भएको छ, काम गर्नु भएको छ।
म एकदमै त्यो माटो, त्यहाँको भूगोल, त्यहाँको दुःख सुख समस्या सबै कुरा मैले नजिकबाट पहिचान गरेकी छु। त्यस कारणले गर्दा मलाई यो माटोले माया गर्छ। 5 नम्बर निर्वाचन वर्षहरूको इतिहास साँची छ। त्यस कारणले गर्दाखेरि जो महिला अधिकारका कुरा हामीले निरन्तर रूपमा, म आफै पनि एउटा महिला अधिकार महिलाहरूको लागि लडेर आएको व्यक्ति, हिजो जनयुद्धदेखि जनआन्दोलन, विभिन्न प्रकारका आन्दोलनहरूमा महिलाको लागि आवाज उठाएको व्यक्ति भएको कारणले गर्दा र
हो, तपाईँ मैदानबाट सडकबाट उठेर आएको व्यक्ति होइन?
हजुर मैदानबाट उठेर आएको कारणले गर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण नेपाली कम्युनिस्ट पार्टीमा अलिक फरकै छ। अर्को खर्चको कुरा तपाईँले जोड्नुभयो, हो चुनाव हो, मैले खर्च होइन, मैले खर्च गर्न सक्दिनँ, तर खर्चले मात्रै चुनाव जित्दैन सचिताजी, पैसाले चुनाव जित्दैन।
हो, हार्छन् पैसा खर्च गर्न सक्दैन, हारिहाल्छन् भन्छन्। ए हो, त्यो पनि प्रश्न पारिदिनु सर।
त्यो भनेको एकदमै ठुलो यो विकृति हो। हामीले पैसा रोक्नुपर्छ होइन, पैसा रोक्नुपर्छ। आज चाहिँ मैले त्यो एउटा सांसद जित्नको लागि मैले करोडौँ रुपियाँ खर्च गर्ने र मैले त्यसपछि अनि भ्रष्टाचार गरेर त्यो पैसा त असुल गर्नु पर्यो नि त। आजसम्म भएको चाहिँ त्यस्तो छ कि जो पैसाको बलले पैसाले चुनाव जित्ने जो मनोविज्ञान छ त्यो विकास भएको छ नि, मतदाता किन्ने होइन, त्यसमा पुरै बार्गेनिङ हुने त्यो छ, त्यसको चाहिँ अन्त गर्नुपर्छ।
हजुर, मतदाता किन्ने भन्नु न सिधा भाषामा।
म त्यो गर्दिनँ, मबाट त्यो हुन्न। म एउटा महिला हो, म एउटा आमा हो, म एउटा पृथ्वी हो, मैले त्यसरी बुझ्छु होइन।
हजुर,
मैले चाहिँ जिम्मेवार ढङ्गले मैले जनताको बिचमा र मतदाताको बिचमा गएर मैले मेरो आफ्ना विषय राख्न सक्छु र मलाई नै तपाईँहरूले किन माया गर्ने भन्ने कुरा मैले मेरो एजेन्डा राख्न सक्छु। त्यस कारणले गर्दाखेरि खर्चले होइन, पैसाले होइन, मैले जनताको मनमा पसेर चाहिँ मैले जनताको भोट लिन सक्छु, त्यो मलाई विश्वास छ। सामान्य चुनावमा लाग्ने हामी खाना खाउला, हजुर निर्वाचन आयोगले तोकेको त्यो आचार संहिताभन्दा बाहिर नगइकन मैले मेरो निर्वाचन क्षेत्रको निर्वाचनलाई सम्पन्न गर्नुपर्छ।
निर्वाचन आयोगले तोक्छ होला नि त होइन? हजुर।
मैले पैसाको बलले होइन, म एउटा उच्च मनोबलले, एउटा कन्फिडेन्ट लेभलले पार्टीले जो ढङ्गले मलाई टिकट दियो, जिम्मेवारी दियो, मैले मेरो पार्टीप्रति आभार व्यक्त गर्छु। तर म फेरि त्यो पार्टीभन्दा पनि माथि उठेर म जनताको बिचमा जानुपर्छ, मतदाताको बिचमा जानुपर्छ, महिला दिदीबहिनीहरूको बिचमा जानुपर्छ होइन। हामी केही गर्न सक्दैनन्, महिलाहरूले टिकट दिए पनि उनले जित्दैनन् भन्ने कुराको चाहिँ हामीले प्रमाणित गरेर देखाउनु छ सचिताजी।
ओ
त्यस कारणले गर्दाखेरि यहाँ प्रतिस्पर्धा मेरो राम्रै व्यक्तिहरूसँग मेरो प्रतिस्पर्धा छ होइन।
ओ ओ
चुनावमा उहाँहरूले खर्च गर्नु होला, के गर्नु होला, त्यो उहाँहरूको पाटोको कुरा हो।
तर महँगो भयो क्या नेपालको चुनाव।
एकदमै निर्वाचन प्रणाली त धान्नै नसक्ने भयो।
हो,
यो हामीले हिजोदेखि नै हामीले आवाज उठाउँदै आएको कुरा हो। यस्तो प्रकारको विकृति, यस्तो प्रकारको विकृत निर्वाचन होइन, यस्तो यसले चाहिँ हाम्रो देश नै कता जाने भन्ने स्थितिमा, देशको निर्वाचन कता जाने भन्ने स्थितिमा चाहिँ पैसा हुने मात्रै चुनाव लड्ने होइन नि त। एउटा तल्लो वर्गको एउटा गरिबको छोराछोरीले पनि त के अरे हाउसमा प्रतिनिधित्व गर्नु पर्यो नि
विनोद चौधरी जस्ता चाहिँ बिजनेसम्यानहरू अगाडि सरेका छन्, हेर्नुहोस् त।
होइन। हामी जस्तो एउटा भुइँ मान्छे, एउटा तलबाट मैदानबाट आएको व्यक्तिले पनि त चुनाव जित्न पाउनु पर्यो नि त, जसले जनताको लागि निरन्तर रूपमा सङ्घर्ष गरेको छ, लडेको छ। त्यस कारणले गर्दाखेरि पैसाको चाहिँ अन्त गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भने पैसा खर्च नगरिकन पनि, मतदाता नकिन पनि चुनाव जित्न सकिन्छ।
हजुर हजुर सकिन्छ, एजेन्डा लिएर गएपछि चुनाव जित्न सकिन्छ।
एजेन्डाले जित्ने हो चुनाव त्यसो भए? पहिले त पैसाले जित्नुपर्छ भन्थे,
एजेन्डाले नै नै सचिताजी, यो एकदमै गलत हो, म त्यो कुरा मैले मान्दिनँ।
टिकट लिन पनि त किनबेच हुन्छ भन्छ नि, तपाईँले किन्नुभयो कि किन्नु भएन?
नै नै नै, त्यस्तो हाम्रो पार्टीमा त्यस्तो छैन। हामी जो सिफारिस भयो, जो पार्टीले हामीलाई एकदम जिम्मेवार ढङ्गले एकदमै सोच विचारका पूर्वक अहिले जो टिकट वितरण गरेछ नेपाली कम्युनिस्ट पार्टीले होइन, यो त एउटा उदाहरणै छ देशैभरिको तपाईँले हेर्दाखेरि।
हजुर हजुर।
र नयाँ पुस्ता,
एमाले जम्मा 8-9 जना मात्र उठाएको छ, काङ्ग्रेसमा त्यस्तै हालत छ होइन?
हजुर हजुर हजुर, नयाँ पुस्ता, नयाँ अनुहार होइन, जो समाजले यहाँको परिवर्तन खोजेको छ, परिवर्तनलाई सम्बोधन गर्न सक्ने, परिवर्तन युवाहरूको आवाजलाई बोल्न सक्ने त्यो प्रकारको उम्मेदवारी दिएको छ हाम्रो पार्टीले। त्यस कारणले गर्दाखेरि हजुर
भनेपछि तपाईँले यो चुनाव लड्दै गर्दाखेरि महिलाले चुनाव जित्न सक्छन् होइन, पैसा बिना पनि चुनाव जित्न सकिन्छ र महिलाले पनि पुरुषको भन्दा इमान्दारिताको साथ अब्बल काम गर्न सक्छन्, कानुन बनाउन सक्छन्, त्यो हिसाबले चाहिँ तपाईँ अगाडि बढ्नुभयो हो।
हजुर एकदम सकिन्छ हो, एकदमै एकदमै हजुर। म आमा पनि हो, म छोरी पनि हो होइन, म महिला हो, म कमजोर चाहिँ छैन।
हजुर
मैले मेरो घर सम्हाल्नुपर्छ, मेरो समाज बनाउनु पर्छ, मैले समाज हुँदै चाहिँ देशको निर्माणको लागि म अगाडि बढ्न पर्छ।
हजुर
मलाई आत्मविश्वास छ। जनताले चाहिँ अलि महिलाहरूले नेतृत्व लिएको, महिलाहरू अगाडि आएको चाहिँ अलिक पारदर्शी पनि हुन्छ भन्ने।
अहिले चुनावमा जाँदाखेरि पनि पुरुषलाई चाहिँ अलिक फुलमाला लगाउने होइन, खादा अबिरले अलिकति एक कदम अगाडि बढ्ने, पुरुषको पछाडि चाहिँ मतदाताहरू लाइन लाग्ने, महिलाको चाहिँ कम कम देखेर महिलालाई विश्वास नगर्ने, त्यो संस्कार चाहिँ हट्यो अब।
हजुर, त्यो हट्नुपर्छ, त्यो हट्नुपर्छ। मैले सबैसँग मैले विनम्रतापूर्वक हाम्रो यो एबिसी टेलिभिजन मार्फत मैले आग्रह गर्न चाहन्छु, जो हेर्ने दृष्टिकोण छ, जो नजर छ होइन, त्यसको चाहिँ अन्त हुनुपर्छ। हामी सबै समान ढङ्गले हामी अगाडि जान पाउनुपर्छ, मैदानमा जान पाउनुपर्छ। यहाँ महिला र पुरुषको मात्रै कुरा होइन, हामी सबैजना समान ढङ्गले होइन, हो महिला हो, महिलालाई हेर्ने दृष्टिकोण समाजको जुन छ त्यो बदलिन पनि पर्छ फेरि होइन, हामीलाई हेर्ने विश्वास गर्नु पर्यो
ओ एक नम्बर बढी चाहिँ पुरुषले पाइरहेको हुन्छ क्या उम्मेदवारको हकमा हेर्ने हो भने पनि, नाम लिस्टमा राख्दा पनि पुरुषको अगाडि राखेको छ, महिलालाई पुछारमा राखिरहेको हुन्छ क्या।
हजुर हजुर, त्यो चाहिँ यो पितृसत्तात्मक चिन्तन सोच चाहिँ यसको अन्त भइसकेको पनि छैन, त्यो बिस्तारै।
हो आहा आहा। काठमाडौँमा पनि त्यो छ, तपाईँले बेहोर्नुभयो।
हजुर,
अब कुना काप्चामा त त्यो होला होइन, त्यो अज्ञानताको कारणले
नाइ नाइ, त्यो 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 मैले चाहिँ त्यो फिलिङ गर्न पाएको छैन, परेको छैन मलाई।
छैन।
मेरो किन भन्दा म पुरुषहरू सरह नै म क्षमता, म शानदार ढङ्गले उम्मेदवारी दिन गएको व्यक्ति हो होइन।
शानदार उम्मेदवार। हजुर
हामीले कस्तो भने हामीले त्यो धेरै तामझाम गरेनौँ। त्यो निर्वाचन आयोगले एउटा आचार संहिता बनाइदिएको थियो, यतिजना लिएर आउनुहोस् भन्ने भयो।
ए
हामी त्यही ढङ्गले हामी कुनै पनि फुलमाला सामान्य एउटा खादा लगाएर, एउटा माला लगाएर म निर्वाचन आयोग गएँ उम्मेदवारी दर्ता गर्न, मेरो टिम लिएर म गएँ होइन, प्रस्तावक समर्थक र मेरो टिम लिएर गएँ।
हजुर।
अरू हामीलाई त्यो एकदमै तामझाम देखाएर त्यो अनावश्यक सो गरेर त्यो गरे जनताले अब विश्वास गर्दैनन्।
विगतमा त्यो थियो नि त होइन, नारा जुलुस लगाउने।
त्यो थियो, त्यसको पनि अन्त हुनुपर्छ।
हजुर
त्यो अब समाज धेरै अगाडि बढिसकेको छ, जनताको चेतना स्तर धेरै अगाडि बढिसकेको छ, समाजले परिवर्तन खोजेको छ।
हजुर
हरेक कति कति वर्षमा चाहिँ हुन्छ नि, हामीले हेरिराखेका छौँ नि।
हजुर
अब पुरानो निर्वाचनमा आएका मान्छेहरू धेरै मान्छेहरू पराजित भएको अवस्था छ।
ओ
नयाँ अनुहारहरू, नयाँ ढङ्गले नयाँ युवा महिला नयाँ पुस्ताको खोजी भइराखेको अवस्थामा म चाहिँ कस्तो ठ्याक्कै म कस्तोमा पर्छु भने म बिचमा पर्छु। मैले नयाँ पुस्ताको आवाजलाई पनि मैले सम्बोधन गर्न सक्छु र मैले पुरानोको सम्मान पनि गर्न सक्छु। त्यस कारणले गर्दाखेरि अहिलेको मेरो यो टाइम भनेको मेरो प्रतिनिधि सभाको प्रतिस्पर्धामा चाहिँ एकदमै राइट टाइममा मैले आफूले टिकट लिएर आएको छु, यसमा मलाई विश्वास छ।
एजेन्डा लिएर जानुभयो जनताको घर दैलोमा?
हामी सुरु गऱ्यौँ।
हजुर, एजेन्डाहरू तपाईँले तयार गर्नु देशभरि होइन, नेपाल कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो उम्मेदवारलाई एजेन्डा दिइसक्यो त्यसो भए।
हजुर हजुर, हामी सुरु गरिसक्यौँ, जनतासँग घर दैलो पनि सुरु गरिसक्यौँ।
हजुर
एकदमै उत्साह छ। फागुनको 3 गतेपछि मात्रै अब बाहिरी कार्यक्रम बनाएछ। हामी अहिले इन्टरनल भेटघाटमा छौँ होइन। आफूलाई माया गर्ने मतदाताहरू, हामीलाई माया गर्ने हाम्रो अभिभावकहरू, बधाईहरू पनि आइराखेको छ।
हजुर
नयाँ अनुहार पाइयो भनेर शुभकामना सन्देशहरू पनि आइराखेको छ।
हजुर।
अहिले त्यही छ, त्यसैमा लागिरहेछौँ, ठिकै छ।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 5 मा चाहिँ त्यहाँ अभाव, समस्या, चुनौती चाहिँ के हो खासमा जनताले भोगेको?
हजुर, यस्तो छ, त्यहाँ नेवार समुदाय टोखादेखि हाँडी गाउँसम्म त्यहाँ राम्रो उपस्थिति छ नेवार समुदायको। उहाँहरूको ऐतिहासिक जो छ नि एउटा सांस्कृतिक कुरालाई बचाउने कुरामा चाहिँ त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो समुदायले त्यो खोजिराखेको हुन्छ।
ए
ऐतिहासिक धरोहरहरू जो छ त्यसको निर्माण गर्ने कुरा होइन, त्यो खोजिराखेको हुन्छ।
पार्टी पौवाका कुराहरू होला।
पार्टी पौवाका कुरा, कुलो त्यहाँ भएका धाराहरूलाई त्यसलाई व्यवस्था गर्ने कुरा, धेरै कुराहरू एउटा सांस्कृतिक महत्त्वसँग जोडिएका कुराहरू हुन्छन्।
हो।
एउटा त्यो छ।
अच्छा।
अर्को थुप्रै सुकुम्बासी बस्तीहरू पनि छन् निर्वाचन क्षेत्र नम्बर 5 मा। सुकुम्बासीहरूको सम्बोधन व्यवस्थापन गर्ने कुरा अहिलेसम्म त्यति अलिक व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न सकेको अवस्था छैन। चुनावको बेलामा आउने, हामी यति मठ मन्दिर बनाइदिन्छौँ, यति बनाइदिन्छौँ तपाईँहरूको लागि भन्ने त्यो आश्वासन छ नि, त्यो एउटा झुटो आश्वासन, त्यसको चाहिँ अन्त हुनुपर्छ। मैले जति गर्न सक्छु नि इमान्दारितापूर्वक म यति गर्छु तपाईँहरूको लागि। र अर्को असाध्यै शिक्षित व्यक्तिहरू पनि त्यहाँ बस्ने र त्यसलाई एउटा शिक्षाको हब बनाउनुपर्छ भन्ने मैले त्यो सोचिरहेको छु होइन। यो धापासी एरियामा त्यो ढङ्गको बसोबास छ।
हजुर।
नेवार समुदायमा नेवारहरूको मागलाई सम्बोधन गर्ने कुरा, उहाँहरूको ऐतिहासिक धरोहरको निर्माण, सबै संस्कृतिसँग जोडिएका सबै कुराहरूको धेरै कुराहरू छ त्यहाँको, त्यसलाई सम्बोधन गर्ने कुरा, सुकुम्बासी त्यहाँको उत्पीडित वर्ग जाति जो छन् त्यसको व्यवस्थापनको कुरा, थुप्रै कुराहरू यो मिक्स मार्क्स नै छ कि यहाँ एउटा सचेत र उच्च वर्ग पनि त्यहाँ बस्छ, राम्रो औद्योगिक व्यापारीहरू पनि त्यहाँ बस्नुहुन्छ होइन।
रहन सहन होइन, हो, खानपानका कुराहरू होला होइन?
यो सबै कुरालाई समायोजन गरेर सबै कुरालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ क्षेत्र 5 मा।
खानेपानीदेखि लिएर सडकदेखि लिएर बिजुली यी कुराहरू पर्याप्त छन् के छ?
हजुर हजुर, यस्तो छ अहिले यो सङ्घीयताले जो स्थानीय सरकारमा धेरै कुराहरू जो आछ नि तल, त्यो भएर जनताको घर घरसम्म बाटो पिच हुने कुरा त्यो धेरै विकास भएको छ सचिताजी होइन। विकासको कुरा भन्दा पनि परिवर्तनको कुरा, जनताको कानुनका कुराहरू, नीतिगत निर्माणका कुरा, हक अधिकारका कुराहरू, त्यसलाई स्थापित गर्ने कुरा।
कानुनका कुराहरू होइन, हक अधिकारका कुराहरू। हो
तर फेरि जनताले चाहिँ सानो सानो कुरा नै खोजिरहेको हुन्छ होइन।
हो हो
त्यहाँको जनताको सुख दुःखमा मर्दाको मलामी, पर्दाको जन्ती भनेर जो खोजिरहेको हुन्छ नि जनताले, हस्पिटलमा उभियो भने हजुर हजुर एउटा उपचारको कुरा, सामान्य एउटा उपचार नपाएर हस्पिटलमा भन्दैन नसकेर पनि मान्छेको त्यो अभाव छ।
हो, बिरामी हुँदा हस्पिटलमा उभियो भने पनि यो मान्छे मेरो रहेछ भन्ने हुन्छ होइन? हो, अहिले त्यो विगतमा जितेका उम्मेदवारले बारबाट चाहिँ त्यो सद्भाव नपाएको, त्यो स्नेह नपाएको, माया नपाएको भनेर गुनासो गर्नुभएको छ क्या मतदाताहरूले, सहरदेखि गाउँसम्मका मतदाताले।
हजुर गर्नु भएको छ थुप्रै होइन, छ थुप्रै अनुभूति छ, थुप्रै छ, थुप्रै छ, थुप्रै असन्तुष्टिहरू छ।
फोन गर्दा नि फोनै नउठाउने, नचिन्ने होइन?
फोनै नउठाउने, फोन रिसिभ, एकदमै त्यो समस्या छ, त्यसको चाहिँ अन्त हुनुपर्छ। अब जो हामी प्रतिनिधित्व गर्दैछौँ नि, जो हामी नयाँ पुस्ता नयाँ ढङ्गले आउँदैछौँ, सबैतिरबाट देशैभरिबाट जनताको प्रतिनिधित्व गरेर आउने जनप्रतिनिधिले चाहिँ जनता मुख्य कुरा चाहिँ जनता हो। जनताको आवाजलाई जो फोन आउँछ, एकल फोन उठाइदिँदा मात्र पनि शीतलता हुन्छ कि मेरो फोन उठ्यो, मेरो फोन उठाउनु भयो भन्ने हुन्छ नि।
ओ हो, रेस्पोन्सिबिलिटी भन्ने कुरा त होइन, पहिलो कुरा होला नि त होइन सबैले।
एकदमै मैले चाहिँ सचिताजी, मैले त ल्यान्डलाइन पनि कल ब्याक गर्ने मान्छे हो।
ए
म त्यति जिम्मेवार छु समाजप्रति, जनताप्रति होइन।
हजुर,
म त्यति सचेत पनि छु, किनकि जनताले के चाहन्छन्, जनताको आवश्यकता के हो। म अहिलेसम्म कुनै पनि राज्यको पदमा पुगेको व्यक्ति पनि होइन होइन।
हो,
मैले प्रयत्न गर्दैछु, म आफ्नै क्षमताले मैले जति सक्छु होइन।
आफ्नै क्षमताले।
मैले हस्पिटलमा बिरामीको उपचारको लागि जाने कुरा, महिलाहरूलाई अदालतको ढोकासम्म लाने कुरा मेरो निर्वाचन क्षेत्रको गर्न त म एउटा राष्ट्रिय राजनीतिमा भएको कारणले गर्दाखेरि मैले देशैभरिको त्यो गर्न पर्ने हुन्छ होइन। तर विशेष गरी आफू बसेको ठाउँ, आफ्नो समाज, आफ्नो टोल, आफ्नो घर वरिपरि रहेको आफ्नो निर्वाचन क्षेत्र, जो म हिजो टोखा नगरपालिकाबाट प्रतिस्पर्धी मेयरमा प्रतिस्पर्धी भएँ, जनताले त मलाई मत हाल्नुभयो नि त, त्यहाँको जनताले त, त्यहाँको जनताप्रतिको मेरो जिम्मेवारी, दायित्व, हजुर त्यो गर्नुपर्छ, अपमान गर्न पाइँदैन।
हो भने मतदानको सम्मान गर्नुहुन्छ तपाईँले, अपमान गर्नुहुन्न। हिजो अपमान भयो भनेर सहरदेखि गाउँका ती मतदाताहरूले गुनासो गर्नुभएको थियो, प्रश्न उठाउनु भएको छ।
हजुर हजुर हजुर, त्यो गर्न पाइँदैन सचिताजी, त्यो हामीलाई छुट छैन।
आज पनि न हामीलाई झुक्याउने हो कि भनेर अलमलमा हुनुहुन्छ मतदाता, क्लियर पारिदिनुहोस्।
नाइँ त्यो छुट हामीलाई छैन। मैले यो स्टुडियो मार्फत भन्न चाहन्छु, भोलि मबाट मलाई मत हाल्ने मेरा मतदाताहरूलाई मैले सचेततापूर्वक मैले भन्न चाहन्छु, मबाट त्यो प्रकारको बेइमानी भयो भने, मबाट त्यो प्रकारको गल्ती भयो भने मैले भोलि यहीँ आएर मैले जवाब दिनुपर्छ, म कठघरामा उभिनुपर्छ। जनताले चाहिँ मलाई कठघरामा उभ्याउन सक्नुपर्छ। अहिलेको जनताले त्यो क्षमता राख्नुहुन्छ।
हजुर,
जनताले चाहिँ आफ्नो जनप्रतिनिधिले आफूले भनेअनुसारको काम गरेन भने जनताको कठघरामा उभ्याउन सक्नुपर्छ।
त्यति सचेत हुनुहुन्छ मतदाता पनि, त्यो हिसाबले अगाडि बढ्दै हुनुहुन्छ।
त्यति सचेत हुनुहुन्छ। हजुर हजुर हो,
त्यसो भए तपाईँ चुनावी माहौल निकै रौनक भएर पर्वको रूपमा चाहिँ तपाईँहरूले अगाडि।
हजुर हजुर छ सचिताजी। अब अहिले बाहिर खुल्ला कार्यक्रम खुल्ला ढङ्गले हामी जान सकेका छौँ, त्यो वातावरण बनेको अब बन्दैछ होइन।
हजुर हजुर
तर आन्तरिक हामी अस्ति 3 दिन भयो नोमिनेसन गरेको, हामीले थुप्रै प्रकारका भेटघाटहरू तयारीहरू हामी गर्दैछौँ। चुनाव हामी जित्छौँ, क्षेत्र नम्बर 5 मा हामी चुनाव जित्नुपर्छ। यो पटक पालो पनि, पालोको हिसाबले पनि पालो मेरै पालो हो होइन।
हजुर,
मैले अघि पनि भने, मेरो आफ्नै पालो र जनताले चाहेको पनि मलाई नै हो, त्यस कारणले गर्दाखेरि मैले चुनाव जित्नुपर्छ, सबै जित्नु एकदमै आउनु पर्छ।
सबै हिसाबले तपाईँ नै पर्नुहुन्छ, सबैको रोजाइमा कल्पना शर्मा नै हो यसपटक काठमाडौँ क्षेत्र नम्बर 5 मा होइन?
हजुर हो, हजुर हजुर।
देशभरिको अवस्था चाहिँ के छ नेपाली कम्युनिस्ट पार्टीको?
हामी देशैभरि उम्मेदवारी दिएका छौँ। हाम्रो पार्टीका संयोजक सहसंयोजक कमरेडहरू उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा लागिराख्नु भएको छ, जनताको बिचमा जानुभएको छ।
हजुर हजुर हजुर
हामीले हिजो जनताले विश्वास गरेर जुन एउटा कालखण्डमा हामीलाई विश्वास गर्नुभएको थियो, त्यो विश्वासलाई हामीले अलिकति गुमायौँ कि, जनताको चाहना र आवश्यकतालाई हामीले पुरा गर्न सकेनौँ कि भन्ने त्यो हामीले जनतासँग क्षमा याचना गर्दै, जनतासँग माफी माग्दै फेरि हामीलाई एकपटक नेतृत्वमा पुर्याउनु होइन। अबको जुन बाटो छ, समाजको परिवर्तनको कुरा छ, जेन्जी आन्दोलन पछिको सम्बोधनको कुरा छ, हाम्रो पार्टीको संयोजक कमरेडले पनि त्यो कुरालाई एकदमै मनन गरेर पटक पटक उहाँले अभिव्यक्ति पनि दिनुभएको छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेको राष्ट्रिय राजनीतिको कुरा हाम्रो नेपाली कम्युनिस्ट पार्टीको बहुमत आउनुपर्छ, बहुमत आउँछ, हामीलाई त्यो आत्मविश्वास छ।
भने तपाईँको पार्टीप्रति चाहिँ देशभरिका मतदाताको आकर्षण बढेको छ, तपाईँको पार्टी लोकप्रिय बनेको छ चुनावको मुखमा।
हजुर, आकर्षण बढेको छ, एकदमै बढेको छ, अहिले बढ्नुपर्छ यो।
त्यसो भए
किन भन्दा हामीले यो पार्टी एकता, पार्टीमा समायोजनका कुरा, एकताका कुरा।
जित्ने उम्मेदवार दिएको छ त, जस्तो टिकटमा पनि तपाईँले प्रचण्डबाट पाउनुभयो कि माधवबाट पाउनुभयो होइन, यो पनि एउटा प्रश्न उब्जिएको छ होइन, टिकटमा पनि त्यो खालको देखियो विभेद भन्ने कुराहरू पनि।
हजुर हजुर, नै त्यो कुरा त प्रधान कुरा होइन। अध्यक्ष संयोजक कमरेडले टाइम हुँदाखेरि अलि पहिला टुङ्गिएका टिकटहरू उहाँले वितरण गर्नुभयो, त्यसपछि उहाँ त्यहाँबाट आफ्नो कार्यक्षेत्र रुकुम जान पर्यो होइन, बाँकी रहेको माधव कमरेडले वितरण गर्नुभयो।
हजुर हजुर।
त्यसमा कुनै पनि त्यो प्रकारको नै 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 त्यो भ्रम जो बाहिर मैले अलिअलि सुने होइन, नै त्यो कुरा चाहिँ एकदमै ठुलो भ्रम हो।
ए भागभन्डा होइन त्यसो भए। हजुर, हो, क्लियर पारिदिनु यो कुरा।
हामी हाम्रा दुवै नेताहरूप्रति हाम्रो सम्मान छ।
हजुर
संयोजक कमरेडले वितरण गरेको टिकट पनि समान हो, सहसंयोजक कमरेडले बाँडेको टिकट पनि समान हो होइन। उहाँहरूले जुन विश्वासको साथ टिकट दिएर फिल्डमा पठाउनु, मैदानमा पठाउनु भएको छ, त्यसमा कुनै पनि त्यो बाहिर जुन भ्रम छ नि त्यसको चाहिँ अन्त हुनपर्छ।
हजुर। आहा
त्यो बिल्कुल भ्रमको लागि मात्रै सिर्जना गरिएका भ्रमहरू हुन्।
आहा। मेरो उम्मेदवार र फलानाको उम्मेदवार भने छुट्याइएको होइन,
हजुर, नै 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 त्यो एकदम बिल्कुल गलत हो। म माधव नेपाल कमरेडको हातबाट टिकट लिएर आएको उम्मेदवार हो म होइन, किनकि म त अध्यक्ष संयोजक कमरेड प्रचण्डलाई र प्रचण्ड कमरेड रुकुम गइसक्नुभयो, उहाँ संयोजक रुकुम गइसक्नुभयो होइन।
पार्टीमा दह्रो एकता छ त्यसो भए। ए ए प्रचण्डले किन दिनु भएन तपाईँलाई? ए
हामीले पेरिस डाँडामा माधव कमरेडबाट हामीले टिकट लियौँ, उहाँले नदिनु भएको होइन, उहाँको हामीप्रतिको जित्नुपर्छ, जितेर आउनुपर्छ, त्यो बिल्कुल भ्रमको लागि मात्रै सिर्जना गरिएका भ्रमहरू हुन्।
ए आहा। मेरो उम्मेदवार र फलानाको उम्मेदवार भने छुट्याइएको होइन,
हजुर, नै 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 त्यो एकदम बिल्कुल गलत हो। म माधव नेपाल कमरेडको हातबाट टिकट लिएर आएको उम्मेदवार हो म होइन, किनकि म त अध्यक्ष संयोजक कमरेड प्रचण्डलाई र प्रचण्ड कमरेड रुकुम गइसक्नुभयो, उहाँ संयोजक रुकुम गइसक्नुभयो होइन।
पार्टीमा दह्रो एकता छ त्यसो भए। ए ए प्रचण्डले किन दिनु भएन तपाईँलाई? ए
हामीले पेरिस डाँडामा माधव कमरेडबाट हामीले टिकट लियौँ, उहाँले नदिनु भएको होइन, उहाँको हामीप्रतिको जित्नुपर्छ, जितेर आउनुपर्छ, उहाँले फोन गर्नुभयो, शुभकामना दिनुभयो, के अरे म भेट्छु पछि, चुनावी क्षेत्रमा आउँछु, म त्यहाँ आएर मैले जनतालाई सम्बोधन गर्छु भन्नुभएको छ।
ए तर काठमाडौँ छोडेर रुकुम जानुभयो नि, तपाईँ चाहिँ यहीँ लड्छु भनेर लाग्नुभयो, एउटा महिला नेता हुनुहुन्छ, आँट देखाउनु भयो, तर उहाँ त भागे भागे गर्नुभयो नि त, रुकुममा पुग्नुभयो नि त, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ धेरै नाच्नुभयो भन्छ नि त।
हजुर हजुर, होइन भाग्नु भएको होइन, नै नै त्यो त त्यहाँ त थुप्रै शहीद परिवारहरू, सुन्नु न, रुकुम भनेको एउटा हाम्रो एउटा इतिहास बोकेको जिल्ला हो होइन।
हजुर।
त्यहाँ थुप्रै शहीदहरूको बलिदान भएको छ, थुप्रै आमाहरूको आँसु पुछ्न पर्ने छ, शहीद परिवारहरूका आँसु पुछ्न पर्ने छ।
ए चुनावको लागि मात्र तपाईँले यो भ्रम दिइरहेको हो कि कर्णप्रिय आवाजहरू तपाईँले बोलिरहनु भएको छ, जनताको मन छुने खालको भावनाहरू पोखिरहनु भएको छ, यो क्षणिक हो कि भन्छन् कि?
नै नै सचिताजी, यो हामी होइन कुनै एउटा नै होइन नै नै यो अब हामीले हाम्रो कार्यकालमा हामीले जिम्मेवारी पाएपछि यसको पुष्टि गर्नुपर्छ, हामी त्यो पुष्टि गर्नुपर्छ भनेरै लागेका छौँ। हाम्रो संयोजक कमरेड जहाँ जुन क्षेत्रमा जानुभएको छ त्यो क्षेत्र एउटा इतिहास
किन जानुभयो, किन त्यो क्षेत्र रोज्नुभयो भन्ने खालको त्यो आम मानिसमा एउटा जिज्ञासा छ।
बोकेको, हिजो जनयुद्धको एउटा आँधीबेरी सिर्जना गरेको र सयौँ मान्छेले बलिदानी गरेको, शहीदहरूले बलिदानी गरेको क्षेत्र भएको कारणले प्रचण्डले बिर्सिनुभयो हामीलाई भन्ने जुन एउटा छ नि उहाँहरूमा, अब तल तल जनतालाई त्यो कुराको उ गर्नको लागि, प्रमाणित गर्नको लागि प्रचण्ड जनतासँगै छ है, प्रचण्ड रुकुममै छ, प्रचण्ड रोल्पा छ, प्रचण्ड यहाँको आम नेपालीको जनताको घर दैलोमा छ भन्ने कुरा प्रमाणित गर्नको लागि चाहिँ उहाँ रुकुम जानु
अह ए त्यहाँ चाहिँ म सुरक्षित हुन्छु, त्यहाँबाट चाहिँ मैले जित्न सक्छु, अरू ठाउँमा सक्दिनँ भनेर।
नै होइन होइन हाम्रो पार्टीको संयोजक कमरेड सुरक्षित हुनुहुन्छ, किन भन्दा उहाँ राजनीतिक अहिलेको समकालीन राजनीतिक नेतामध्येको सबैभन्दा डाइनामिक लिडर हो।
ए
त्यो आम नेपालीले स्वीकारेको कुरा पनि हो, उहाँले निकास पनि दिन सक्नुहुन्छ। जेन्जी आन्दोलनको घटनापछि उहाँले जो ढङ्गले उहाँले भूमिका निर्वाह गर्नुभयो र यो व्यवस्था बचाउनको लागि जुन भूमिका खेल्नुभयो त्यसले पनि प्रमाणित गर्छ।
हजुर। अब प्रचण्ड माधव कुमार नेपाललाई जनताले जिताउलान्?
हजुर, जिताउनुपर्छ उहाँहरू जतिको व्यक्तिलाई
तपाईँ आफै रूपान्तर खोजिरहनु भएको छ नि त, नवयुवाका कुराहरू बोलिरहनु भएको छ, पटक पटक टेस्टेड हो नि त उहाँहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि।
होइन, युवाहरू पनि आउनुपर्छ, युवाहरू आउनुपर्छ, तर देशको लागि आवश्यकता के हो त भन्ने कुरा मुख्य कुरा हो सचिताजी।
ए
पुरानो पुस्तालाई हामीले अपमान गरेर होइन उहाँहरू अब काम छैन, यो इतिहास त कहिले पनि मारेर मर्दैनन्।
काङ्ग्रेसले त त्यसो गर्यो नि त,
उहाँहरूको पार्टीमा महाधिवेशन भयो, हजुर महाधिवेशन भयो, हजुर हजुर हजुर, उहाँहरूले महाधिवेशन गर्नुभयो, नयाँ ढङ्गले नयाँ पार्नुभयो होइन।
काङ्ग्रेसको महाधिवेशन त त्यही सङ्केत गर्छ, त्यही सन्देश दिन्छ। शेरबहादुर देउवालाई त निमिट्यान्न पार्नुभयो उहाँहरूले, होइन?
तर हाम्रो सम्मान छ, हाम्रो पार्टीका संयोजक सहसंयोजकप्रति हाम्रो सम्मान छ।
ए
पुरानोको सम्मान र नयाँको आवाज भनेको यही समायोजन। हाम्रा धेरै उम्मेदवारहरू, हाम्रा युवा उम्मेदवारहरू आउनु भएको छ, यो हामी युवाहरू आएका छौँ होइन, हामी अहिलेसम्म युवा नै छौँ।
हजुर। ए भने बुढापाकालाई काटेर युवाहरूलाई चाहिँ अवसर दिया हो टिकट दिएर?
दिनुपर्छ, दिनुपर्छ भनेर त्यो सम्बोधन गर्नुभएको छ।
ए
महिलालाई अवसर दिनुभएको छ। हामी 10 जना भन्दा बढी महिलाहरू हामीले प्रत्यक्षमा हजुर देखाएको छ पार्टीले।
ए यो त राम्रो हो, उदारता देखाएछ है।
हामी त्यो भएर हामी महिलाहरूले जित्नुपर्छ। प्रतिनिधित्व के अरे सदनमा महिलाहरूको प्रतिनिधित्व प्रत्यक्षबाटै सबै पार्टीबाट, जो अरू पार्टीबाट पनि महिला प्रत्यक्षमा प्रतिनिधि सभामा आउनु भएको छ, प्रतिस्पर्धामा सबै महिलाहरूले जित्नुपर्छ।
हो
मेरो सबैप्रति सम्मान छ। र सदनमा चाहिँ प्रत्यक्षबाट यो समानुपातिक चाहिँ महिलाको लागि हो भन्ने जुन एउटा भाष्य स्थापित भएको छ नि, त्यो चाहिँ त्यसको चाहिँ समानुपातिक भनेको त एउटा उत्पीडित क्षेत्र वर्ग त्यसलाई समेट्नको लागि बनाएको हो नि त।
हो, त्यहाँ ल्याएर थन्काउने भनौँ न।
त्यसमा चाहिँ अब एउटा कुरा यही भड्किलो थेग्न नसक्ने, हामीले धान्न नसक्ने आर्थिक रूपमा निर्वाचन प्रणाली नै अलिकति परिवर्तन गर्नुपर्ने अवस्था छ होइन।
हो हो
अब अहिले यो बिचको निर्वाचनमा पनि त्यो परिस्थिति सिर्जना बनेन, तर हामी हाम्रो ठाउँमा नेतृत्व लिएर आइराखेका छौँ, हामीले चाहिँ यसलाई बदल्न पर्छ, यसको रूपान्तरण गर्नुपर्छ। यस्तो प्रकारको निर्वाचन हामीले थेग्न सकिन्न। हामी त सामान्य दाल भात खाएर आफ्नो घरबाट आफ्नो खर्च चलाएर आफ्ना कार्यकर्ता परिचालन गरेर जनताको घरमा गएर जनतासँगै भात मागेर खाएर जनतासँगै पानी मागेर खाएर हामीले चुनावमा जानुपर्छ।
हजुर
मेरो चाहिँ त्यो लक्ष्य छ सचिताजी।
ए
म जसको घरमा जान्छु मैले उहाँहरूसँग मागेर खान्छु होइन, मलाई आजको खाना तपाईँ दिनुहोस् भन्छु होइन। मैले मतदातालाई पैसा दिएर किन्दिनँ कि मतदाता पार्दिनँ, मैले बिल्कुलै पार्दिनँ, जानुपर्छ।
प्रलोभन पार्नुहुन्न तपाईँले, निष्पक्ष तपाईँ चुनावमा जानुहुन्छ, स्वतन्त्र भएर निष्पक्ष भएर धाँधल तपाईँ जानुहुन्छ, अनुशासन पालना गर्नुहुन्छ, आचार संहितालाई तपाईँले हेर्नु भएको छ, किनकि कानुनको मान्छे हो तपाईँ।
म मात्रै होइन, मैले आम गर्नुपर्छ। किन भन्दा धेरै विकृत भइसक्यो निर्वाचन प्रणाली, धेरै नै विकृत भइसक्यो होइन।
हो हेर्नुहोस् त, चुनाव महँगो भयो, मान्छेको बेलीबाट भएको छ, चुनाव लड्ने मान्छे त घर जग्गा बेच्नु परेको स्थिति छ, हेर्नुहोस् त, रुवाबासी छ, एउटा मेयर लड्नको लागि करोडौँ खर्च गर्नु परेको छ भने सांसदको त 2 करोड 3 करोड, हेर्नुहोस् त।
हजुर एकदमै, हजुर हजुर सचेत त्यो गरेर आवश्यक मतदाता किन्ने जो छ नि, यो एकदमै यो ठेकदार प्रथा छ नि, यो ठेकदारी प्रथाको चाहिँ अन्त हुनुपर्छ होइन।
हजुर हो
यत्रो सचेत मतदातालाई कुनै भेडा बाख्रा होइन नि, यहाँ किनेर मत किनेर चुनाव जितेर कसैले पनि यहाँ गर्व गर्न पर्दैन।
हो अह
मैले देखेको नि मत किनेर 5000, एक मतको 5000 रसुवाको म योभन्दा अगाडि म रसुवामा, हजुर म रसुवामा मैले त्यहाँको पार्टीको नेतृत्व गरेँ।
हो, समाचार कति बजायौँ हामीले, हेर्नुहोस् त।
एक मतको 5000को दरले त्यहाँको ठेक्का प्रथा छ कि त्यसको अन्त गर्नुपर्छ भनेर अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार त्यहाँ हुनुहुन्छ, त्यसको अन्त हुनुपर्छ।
भने भ्रष्टाचार नियन्त्रणको अभियान पनि तपाईँहरू जुट्नु भएको छ होइन?
हजुर गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ भ्रष्टाचार निर्मूलै हो, सुशासनको कुरा, समृद्धिको कुरा, सामाजिक न्यायको कुरा जो हाम्रो एजेन्डा छ नि, यो एजेन्डालाई स्थापित गर्नको लागि हामीले हामीबाटै सुरु गर्नुपर्छ।
सुशासनको। हजुर हजुर,
हामी त्यो गर्न दिन्नौँ बिल्कुल। यो पटक त गाह्रो छ, पैसा बाँडेर चुनाव जित्छु भन्नेहरूको लागि पनि गाह्रो छ, हेर्नु त्यो सम्भव छैन।
गाह्रो छ है। त्यसो भए मतदाता सचिएका छन्, सचेत छन्।
त्यो यस्तो प्रकारको भ्रममा चाहिँ मैले आम मतदातालाई पनि मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाता तपाईँ भेट्न जाँदाखेरि चाहिँ पैसाका कुरा, प्रलोभनका कुराहरू त्यो छिटफुट रूपमा आए कि आएन?
हजुर नै नै त्यस्तो छैन, छैन सचिताजी। यो सहर हो, यहाँ चाहिँ अब त्यही ढङ्गको बसोबास छ, सबैजना रोजगारीमा हुनुहुन्छ, सबैजना के अरे अब क्यापेबल हुनुहुन्छ होइन।
हो, क्यापेबल हुनुहुन्छ होइन, क्षमतावानै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि
पैसा नै सर्वस्व होइन, तर हामीले मतदान दुरुपयोग गर्नु भएन।
योग्य
मतदान भनेको चाहिँ छोरी कन्यादान गएको दिएको जति हो के, त्यो कुरा भुल्नु भयो त दुरुपयोग हुनु भएन होइन।
एकदमै एकदमै भएन
हामीले छोरी दिँदाखेरि त सबै कुरा हेर्छौँ नि त होइन, उसको परिवारदेखि लिएर केटोदेखि लिएर सबै कुरा हामी त हेर्छौँ नि।
हो हो। त्यो भएर उम्मेदवार चाहिँ योग्य चाहियो, हाम्रो मत खेर जान भएन, हाम्रो आवाजलाई यहाँबाट माथिसम्म पुर्याउन सक्ने र मुख्य गरी तलै जनताको बिचमा होइन, मर्दा मैले भने नि एउटा शब्द, मर्दाको मलामी र पर्दाको जन्ती बन्न सक्ने चाहिँ जनप्रतिनिधि बन्नुपर्छ।
भएन।
त्यो बन्न सकिन्न भने जिम्मेवारी नलिँदा हुन्छ। ममा त्यो क्षमता छैन, मैले त्यो क्षमता राख्दिनँ भने म चाहिँ जनताको बिचमा म जनप्रतिनिधि बन्छु भनेर म नजाँदा हुन्छ। एकछिन त मैले चुनावसम्म त भ्रम सिर्जना गर्न सक्छु नि, म यो गरिदिउँला, त्यो गरिदिउँला, यो ल्याइदिउँला होइन।
हो, एजेन्डा हेर्नु कति राम्रो राम्रो र राम्रो हुन्छ, कर्णप्रिय हुन्छ, मिठास कति हुन्छ, कति मिठो बोल्नुहुन्छ होइन, यति माया लगाउनुहुन्छ उहाँहरूले उम्मेदवारहरूले होइन, तपाईँलाई देखे पनि उस्तै, अर्को देखे पनि उस्तै झुक्किनुहुन्छ के।
हो, त्यो आफूले गर्न सक्ने कुरा मात्रै गर्ने हो। हजुर हजुर हो।
आफूले गर्न सक्ने कुरा मात्रै इमान्दारपूर्वक गर्ने र आफूलाई।
आफूलाई पनि मूल्याङ्कन गर्नु पर्यो पहिलो कुरा होइन। म कहाँ छु, के छु, के गर्न सक्छु, मेरो उम्मेदवारी किन, के को लागि, त्यो क्लियर भयो भने त मान्छे स्वतः जित्छ नि त।
हजुर हो, एकदमै एकदमै। म चाहिँ एकदमै जनतासँगै अन्तर्घुलन भएर बस्न सक्ने मेरो आफ्नो व्यक्तिगत नेचर पनि त्यो छ। जनताकै दुःख सुखमा म आफै पनि तलैबाट उठेर आएको हुनाले, मैदानबाटै उठेर आएको हो, धेरै काम गरेको हुनाले मैले महिलाहरूको आवाज धेरै कुराहरू छ।
तपाईँले महिलाको क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ होइन? एकल महिलादेखि लिएर गरिब महिलाहरू जो होइन फुटपाथमा तरकारीहरू बेचिरहनु भएको छ, असहाय महिलाहरू,
असहाय महिलाहरू जो कानुनी रूपमा अन्यायमा पर्नु भएको छ उहाँहरूलाई मैले भोलिन्टियरली मैले सर्भिस पनि दिएको छु होइन।
हजुर
अन्यायमा परेका महिलालाई मात्रै होइन, आम रूपमा न्यायको लागि मैले अदालतको ढोकासम्म मैले पुर्याउने काम गरेको छु।
हो,
न्यायको लागि मैले न्यायाधीश समक्ष गएर मैले आवाज पनि उठाएको छु। मेरो बिना शुल्क एकदमै सचिताजी, त्यसमा मेरो किन भन्दा म जनताको मान्छे हो, म जनताको प्रतिनिधि बन्नपर्छ।
बिना शुल्क होइन, त्यो पनि गर्नु सबैले त हो,
मैले जनताको लागि गर्छु भनेर आइसकेपछि म यति पनि गर्दिनँ, मेरो हरेक ठाउँमा मैले मेरो मूल्य राख्छु भने म जनताको मान्छे भएन नि त, होइन र भन्नु त।
हो
त्यो भएको कारणले म चाहिँ सबै ठाउँमा मैले भोलिन्टियरली सर्भिस दिनुपर्छ। राजनीति भनेको त फेरि पेसा होइन सचिताजी।
सेवा हो है,
मैले चाहिँ कसरी लिएको छु भने राजनीति सेवा हो। म प्रोफेसनल्ली, म मेरो प्रोफेसनल छ, मेरो हस्बेन्ड पनि लयरै हुनुहुन्छ, मेरो आफ्नो अफिस छ होइन, हामीले हाम्रो अफिस चलाएका छौँ।
हो,
सबै कुरा भोलिन्टियर पनि नहोला होइन, तर त्यो कुन वर्ग कुन
हजुर। तर राजनीति कमाउनको लागि गर्नुभएको होइन, किनकि राजनीति त अहिले त्यो देखिया छ नि त, हरेक पार्टीमा राजनीति कार्यकर्ता पाल्ने, बजेट छुट्याउँदा के गर्दा आफ्नै कार्यकर्तालाई पोस्ने होइन, झार उखाल्नेदेखि आफ्नै त्यो विकृति छ नि त।
होइन होइन, बिल्कुलै होइन होइन राजनीति हजुर। म चाहिँ हो त्यही विकृतिको अन्त्य गर्नको लागि चाहिँ हामी जस्तो होइन, जो एउटा प्रोफेसनले पनि अगाडि बढेको अलिकति क्षमता राख्ने व्यक्तिहरू राजनीतिमा आउनुपर्छ होइन।
हजुर हजुर,
राजनीतिलाई पेसा बनाउने होइन, राजनीतिलाई चाहिँ सेवामूलक रूपमा जनताको सेवा गर्न सक्ने व्यक्ति चाहिँ आउन, सहयोगको रूपमा, सद्भावको रूपमा होइन, जनताले त्यो त मूल्याङ्कन गर्नुपर्छ नि त।
हो, सहयोगको रूपमा, सेवाको रूपमा, सद्भावको रूपमा होइन, सम्मानको रूपमा आउनु पर्यो। हेर्नु त, राजनीति गर्ने मान्छे कति अपमान गरिरहेका छन् सामाजिक सञ्जालदेखि हेर्दा पनि।
अब त्यो भएर हामी सम्मान हाम्रो आफ्नै कारणले हो,
हिजो तपाईँले त राजनीतिको 25-30 वर्ष भइसक्यो होइन, हिजोको राजनीतिमा र आजको राजनीतिमा कति फरक पाउनु भएको छ हेर्नुहोस् त।
फरक छ, फरक छ सचिताजी। म एउटा राजनीतिक परिवारकै व्यक्ति हो होइन।
ओ
मैले मेरो जुन राजनीतिक संस्कार एउटा मैले सिकेँ मेरो बुवाबाट, मेरो आमाबाट, मेरो परिवारबाट होइन, मैले आज पनि मैले त्यही संस्कार झल्किने व्यवहार मैले गर्न सकेँ भने होइन, मैले जो संस्कार पाएको छु नि त्यो मैले प्रस्तुत गर्नुपर्छ कि होइन।
हजुर, आहा, हजुर हजुर,
हामी फरक विचार होला, फरक राजनीतिक आस्था होला, तर हामीले त्यो आस्था र विचारको आधारमा कसैलाई पनि निषेध गर्ने होइन, हामीले सम्मान गर्न सक्नुपर्छ।
ओ ओ राजनीतिको आदर्श हुन्छ, तर यो राजनीति अवसरको खेल भयो के।
हजुर, यो त्यही कारणले गर्दाखेरि आज राजनीति गर्ने।
हेर्नुहोस् त, आदर्शको कुरा गर्ने तर अवसर खोजेर हिँड्ने, किनभने नि भर्खरै ती मन्त्रीहरूले भट्टाभट राजीनामा दिए।
हजुर हजुर, हेर्नु न, योभन्दा ठुलो ऊ के हुन सक्छ भन्नु त।
हेर्नु त, आँखा अगाडि छर्लङ्ग छ नि,
अनि यो देशलाई
यो विरोध गरे होइन, प्रवृत्ति त त्यो देखियो नि त।
सचिताजी, यो देशलाई, यो देशका जिम्मेवार निकायमा बसेका मन्त्रीहरूलाई, यो देशको हाम्रो राज्य व्यवस्थालाई, यहाँको सरकारलाई आम नेपालीको मात्रै कुरा भनेको अन्तर्राष्ट्रिय लेभलले हेर्ने दृष्टिकोण के बन्ने कै उठ्दैन भन्नु त।
हेर्नुहोस् त कति धज्जी उडेन।
यस्तो प्रकारले गर्दाखेरि राजनीतिलाई राजनीति गर्नुपर्छ, सबै राजनीतिक सचेत हुनपर्छ, राजनीतिमा आउनपर्छ, तर राजनीतिलाई यस्तो प्रकारको खेल, यो खेल चाहिँ बनाउन हुँदैन।
यो देख्दा देख्दै तपाईँ चाहिँ किन राजनीतिमा हाम फाल्नुभयो, किन उम्मेदवार बन्न लाग्नुभयो?
यसको सुधार गर्नुपर्छ सचिताजी।
ए
हामी जस्तो व्यक्तिले नै, जो हामी राजनीतिक पेसा पनि होइन, हजुर
कानुनको काम गरेर होइन, तपाईँले कमाइरहनु भएको थियो, खाइरहनु भएको थियो, एउटा मस्तको जीवन जिरहेको व्यक्ति होइन, होइन अझ पनि म सङ्घर्ष गर्छु, दुःख गर्छु, जनताको लागि काम गर्छु भनेर किन यतातिर आउनुभयो?
अहिले पनि हजुर अहिले पनि मेरो छ, हजुर त्यो मेरो त एकदमै मेरो यो भित्र अन्तर्मनदेखि नै म जनताको सेवक बन्नुपर्छ, म जनताको सेवा गर्नुपर्छ भनेर मलाई यो मेरो हिजोदेखि म जन्मेको मेरो ब्लडमै त्यो प्रकारको सर्कुलेसन आयो होइन।
ए कति सालमा, कति उमेरमा चाहिँ तपाईँ राजनीतिमा आउनुभयो सुरुका दिनहरूमा चाहिँ?
हामी त बच्चादेखि नै सचिताजी पञ्चायती व्यवस्थाको विरुद्धमा बुवा भूमिगत बस्नुभयो होइन, बुवा सँगसँगै हामी हिँड्यौँ, थुप्रै पटक जेल
ए आहा, त्यति बेला केटाकेटीको हुँदाखेरिको राजनीति केही सम्झना छ तपाईँलाई, स्मरण छ, कसरी गरिन्थ्यो?
हजुर सबै कुराहरू स्मरण छ, सबै कुराहरू छ, किनकि हामी एउटा त्यो परिवारको पृष्ठभूमि नै त्यो भएको कारणले गर्दा हिजोका दुःख, सङ्घर्ष, पीडा होइन, त्यो बोकेर आँसु ती त हाम्रो लागि त एकदमै सामान्य कुरा भए।
हजुर, आहा,
त्योबाट उठेर आएको कारणले गर्दाखेरि अहिलेको राजनीति जो विकृततर्फ गएको छ नि, एउटा चलेको छ आदर्शको राजनीति।
अवसरको राजनीति चल्यो क्या, आदर्शको, निष्ठाको, प्रतिष्ठाको, इज्जतको राजनीति छैन मुलुकमा।
तर म चाहिँ सचिता, म सिङ्गल, म बरु लड्छु, निष्ठाको राजनीति गर्नुपर्छ, आदर्शको राजनीति गर्नुपर्छ, मूल्य र मान्यता सहितको राजनीति हुनपर्छ भन्ने कुरा चाहिँ मेरो आदर्श चाहिँ त्यो हो,
गाली गलौजको हेर्नुहोस् त, सिङ्गल प्रधानमन्त्री हो, हो, तपाईँको पार्टीले त्यो अपनाउँछ, नेपाली कम्युनिस्ट पार्टी?
अपनाउनु पर्छ। नेपाली कम्युनिस्ट पार्टीमा हामी यो आवाज उठाउँछौँ, हामी छलफल गर्छौँ, हामी बहस गर्छौँ होइन।
अह,
अब चाहिँ यो अवसरको यो खेल
बार्गेनिङको, स्वार्थको, होइन, को मन्त्री बन्ने, को सांसद बन्ने, को प्रधानमन्त्री बन्ने।
बार्गेनिङको, स्वार्थको यो खेलको नै नै त्यो बिल्कुलै
हेर्नु त, बालेनले घोषणा गरेर झापा पुगिसके, केपी शर्मा ओली पनि प्रधानमन्त्री, अब गगन थापा पनि सानेपामा पुगेर प्रधानमन्त्री बन्ने भने यो के हो?
त्यो रङ, त्यो गलत हो। जनताले हो नि, भोलि त उहाँहरूलाई चुनेर पठाउने जनताले हो नि त।
हो
नेपाली जनता त महान छन् नि, होइन?
त बाँकी छ नि त समय त
बाँकी छ नि त, समय त बाँकी छ नि। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई प्रधानमन्त्री घोषणा गरेको छ, एकदमै ठुलो विकृतितर्फ देश चाहिँ कता जाने भन्ने अझै पनि ठेक्न छैन।
हो। हेर्नुहोस् त, फेरि पटक पटक भोग गरेका व्यक्तिहरूबाट यो प्रकारको लोभ देख्दाखेरि हिजोका दिनमा त्यागको राजनीति हुन्थ्यो, समर्पणको राजनीति हुन्थ्यो, पद दिँदा पनि नलिने भन्थे ती नेताहरूले।
हजुर, हो हो,
आज खोइ त खोसी खोसी मागी मागी होइन कुटाकुट गरेर यो के हो?
यही कारणले गर्दाखेरि हाम्रो सिङ्गो देशलाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय रूपमा पनि त्यति पोजिटिभ छैन।
आहा,
यसको अन्त गर्नुपर्छ। हामी एउटा स्वाभिमानी नेपाली भएर बाँच्नुपर्छ।
हो
हामी यो राष्ट्रको लागि, यो देशको लागि होइन, सबैजना हाम्रा विचार फरक होलान्, हाम्रा एजेन्डा फरक होलान्, तर सबै जुन बाटो गए पनि जनताकै लागि भन्ने हो भन्दाखेरि एजेन्डाले गर्ने हो नि काम।
हो, काम त एजेन्डाले गर्ने हो नि त। तपाईँले भर्खरै मात्र भन्नुभयो सुशासनको कुरा, यो जरुरी नै छ।
हजुर, तर राष्ट्रियताको सवालमा छ नि सचिताजी, राष्ट्रियताको सवालमा चाहिँ सबै राजनीतिक दलहरू एक ठाउँमा हुनुपर्छ।
हो,
मुख्य कुरा चाहिँ राष्ट्र हो, देश रह्यो भने हामी रहने हो, हाम्रा पार्टीहरू रहने हो।
हो,
त्यसैले यति धेरै अराजकतातिर, यति धेरै अपमानिततिर जो छ नि राजनीति आफ्नै कारणले गर्दाखेरि क्या, हामी हाम्रै कारणले, म पनि एउटा नेता हो, पार्टीको नेता हो, मेरो भागमा कति पर्छ मैले लिनुपर्छ, जवाब दिनुपर्छ
खस्कियो। हो हो, तपाईँले पनि जवाब दिनुपर्छ। 30 वर्षको तपाईँले त भोटो फटाउनु भयो नि त।
होइन, मैले मेरो जनतालाई जवाफ दिनुपर्छ कि।
हो
त्यस कारणले गर्दाखेरि एउटा आदर्शको, निष्ठाको, मूल्य र मान्यता सहितको राजनीति गर्नुपर्छ, जवाबदेही राजनीति हुन पर्यो।
हो, जवाफदेही राजनीति चल्नु पर्यो, जिम्मेवार नेता चाहियो।
हजुर,
अघि नै मैले भने नि, तपाईँको क्षेत्रवासीले अथवा देशभरि कुनै काम कञ्चनपुरबाट फोन आयो भने तपाईँले उठाउनु भयो भने तपाईँले कल ब्याक गर्नुपर्छ, त्यो हुनु पर्यो।
हो पर्छ। एउटा जिम्मेवार व्यक्तिमा हुनुपर्ने गुण हो त्यो, गुण चाहिँ त्यो हुनुपर्छ एउटा नेतामा, तर त्यो चाहिँ छैन यहाँ।
तपाईँ नेता हो नि त।
फोन आयो भने उता फाल्ने, हेरेर उता मिल्काउने, होइन, त्यो जुन प्रवृत्ति छ नि त्यसको चाहिँ अन्त हुनुपर्छ।
जस्तो अहिले मोटामोटी रूपमा हेर्ने भने सबैको उम्मेदवारलाई अलिक फरक देखियो होइन, युवाहरू बढी मात्रामा देखियो।
हजुर,
झापामा नि तपाईँहरूको अर्को उठ्नु भएको छ होइन, अब रञ्जित तामाङ हुनुहुन्छ, के सब जित्नुहुन्छ है?
हुनुहुन्छ, रञ्जित तामाङ हुनुहुन्छ झापामा, हो,
त्यसो भए यो चाहिँ अलि सम्भावना धेरै देखेर उम्मेदवार बनाइएको हो।
जित्नुपर्छ, होइन, जित्नुपर्छ, प्रतिस्पर्धामा जानुपर्छ, विश्वास गर्नुपर्छ, होइन, मतदाता
एमाले छ, काङ्ग्रेस छ, रासोपा खोङका रूपमा मैदानमा छ, पुराना पार्टी माओवादी होइन, नेपाली कम्युनिस्ट पार्टी, सबैलाई चाहिँ हामी बढार्छौँ।
मैदानमा छ। हजुर
अब हामी नै हो देश ह्यान्डल गर्ने, हामीले हो, पुरानो पार्टी असफल भए भन्ने खालको भाषा, भाषण शैली होइन, बोली त सुन्नुभयो होला नि त।
हजुर, नाइ नाइ सचिताजी, त्यति राजनीति भनेको सुन्नु न, हिजो एउटा परिस्थिति थियो, जनताले परिवर्तन खोजेको थियो, चेन्ज चाहेको थियो, उहाँहरू जुन ढङ्गले आउनुभयो 64मा त्यसै गरी हामी माओवादीहरूलाई पनि जनताले विश्वास गर्नुभयो होइन।
हो, कति शिखर चुमेको थियो माओवादीले, हेर्नु त।
हामी कुन तहमा पुगेका थियौँ होइन, हामीले जनताले गरेको विश्वासलाई हामीले कति कार्यान्वयन गर्न सक्यौँ र जनताले 70मा त देखाइदिनु भयो नि त होइन।
तपाईँहरूले पनि धोका दिनुभयो नि त।
त्यस कारणले गर्दाखेरि रासोपाको अहिलेको जुन त्यो कन्फिडेन्ट छ नि, त्यो ओभर कन्फिडेन्ट भन्छु मैले होइन, ओभर कन्फिडेन्ट मैले भन्छु होइन।
ए, ओभर कन्फिडेन्स हो बालेन रवि जो जो भने पनि रासोपाको
जो जो भन्यो भने रविजीको त आफ्नै हेर्नु न, सम्पत्ति शुद्धिकरणमा त्यत्रो मुद्दा चलिरहेछ, अहिले के हुने, सर्वोच्चले के जवाफ दिने भन्ने कुराहरू छैन। म आफै कानुनको विद्यार्थी, मलाई लाज लाग्छ यस्ता प्रकारका कुराहरू होइन।
हो। यो के हो खास? खास यो विषय के हो? खास यो कन्टेन्ट के हो?
यो एकदमै गलत, यो एकदमै गलत कुरा हो, यो गलत हो।
किन एकाएक आयो यो निर्वाचनको मुखमा?
यो गलत इतिहासले चाहिँ यसलाई निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ। यस्तो प्रकारको एउटा ऊ लागेको व्यक्ति होइन, सबै कुराहरू चाहिँ सबैबाट अन्त हुन्छ भन्ने कुरा छैन।
हजुर
यो चाहिँ एकदमै यो इतिहासमा चाहिँ एउटा कालो रूपमा लेखिन्छ। यो जो विषय अहिले बाहिर आएको छ नि, यो जनताले चाहिँ त्यही ढङ्गले बुझ्न जरुरी छ।
हजुर,
र रासोपाको आउनु भएको छ नयाँ युवाहरू, मेरै क्षेत्रमा पनि आउनु भएको छ होइन। राजनीति त्यति सजिलो छैन। एउटा कालखण्डमा होइन, हामी 26 जना उम्मेदवार छौँ, त्यसमा रासोपाले पनि उम्मेदवारी दिएको छ।
25 जना उम्मेदवार हुनुहुन्छ है तपाईँको क्षेत्रमा, 26 जना हुनुहुन्छ, त्यसमा एकजना तपाईँ।
हजुर हजुर हो, दिएको छ। उहाँ त 5 वर्ष त उहाँले कम्तीमा पनि जनताको काम गर्नु पर्यो नि त। त्यसपछि आउनु होइन, जनताको काम गर्नुहोस्, क्षेत्रमा आउनुहोस्, क्षेत्रमा आएर जनतासँग अन्तर्घुलन हुनुहोस्। मेरो उहाँप्रति पनि सम्मान छ। फेरि जतिजना 26 जना उम्मेदवारहरू हुनुहुन्छ, हजुर,
र बेको तालमा आइरहनु भएको छ निकै साम दाम दण्ड भेद एकदमै शक्तिशाली बनेर शक्ति प्रदर्शन गरेर आइरहनु भएको छ नि।
तर जनता चाहिँ सचेत बन्नु पर्यो।
तपाईँहरूले ठुलो ठुलो हेरिरहनु भएको छ, आत्तिनु त भएको छैन नि।
हजुर, हिजो सचिताजी सिंहदरबार जले, थुप्रै प्रकारका हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा सर्वोच्च अदालतहरू जले होइन, हाम्रा सबै संरचनाहरू के राज्यका संरचनाहरू जले।
हजुर
हिजो कहाँ हुनुहुन्थ्यो कि उहाँहरू? ठुलो ठुलो हेरेर बस्नुभयो नि त। जसले अहिले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभएको छ, महानगरको मेयर साहब हुनुहुन्थ्यो नि उहाँ होइन भन्नु त।
हजुर, ओ
उहाँले अहिले म प्रधानमन्त्री भन्दै गर्दाखेरि भोलि देश कता जाला, उहाँले आफ्नो परिवारको एउटा उपचार गाडीमा जाम भएको हुँदाखेरि म सिंहदरबार जलाइदिन्छु भनेर दिएका अभिव्यक्ति त आम जनतालाई त छर्लङ्गै छ नि त।
ओ
तर यस्तो अवस्थामा पनि जनताले बुझेर त्यो राजनीतिक संस्कार होइन नि त्यो, होइन ठिक छ राजनीति विकृततर्फ गएको छ, यसको सुधार गर्नुपर्छ, हामी नयाँ पुस्ताले यसलाई करेक्सन गरेर लानुपर्छ, हामी राजनीतिक कर्मीहरू जनताको सेवक बन्नुपर्छ, त्यो कुरा एकदम ठिक छ होइन, त्यो आवश्यकता त्यो हो।
त्यो राजनीतिक संस्कार होइन त्यसो भए। हजुर,
तर यसरी थर्काएर धम्काएर होइन, यो स्ट्याटस लेखेर बिचमा बसेर यो चाहिँ यो लामो समयसम्म ओभर स्मार्ट यो ठिक्दैन।
स्ट्याटस लेखेर स्ट्यान्डर्ड बन्न खोजेर होइन, ओभर स्मार्टै हो त्यसो भए होइन? आहा,
यो चाहिँ नेपाली जनताले चाहिँ यसको मूल्याङ्कन गर्नुपर्छ। हेर्नु, यो सतही रूपमा बगेर होइन, जनता बगेर चाहिँ देशलाई कता लैजाने भन्ने कुरा चाहिँ अब नेपाली जनताको हातमा छ कि यो देशलाई कता लैजाने, यो देशको व्यवस्थालाई बचाउने कि नबचाउने भन्ने कुरा चाहिँ नेपाली जनताको हातमा छ।
हजुर, हो, आहा,
जनताले यसमा मूल्याङ्कन गर्नुपर्छ र सतही ढङ्गले मतदान गर्नु।
ठुलो अवसर जनतालाई छ है त्यसो भए।
अहिले एकदमै ठुलो अवसर जनतालाई छ होइन, देशलाई कता लैजाने, हिजो जलेका सिंहदरबारहरू, हिजो जलेका सर्वोच्च अदालतहरू पुनर्निर्माण गर्नको लागि कसलाई मतदान गर्ने, अब को आउँदाखेरि यो देशको नेतृत्व गर्न सक्छ, केही समय कसको आवश्यकता छ यो देशमा नेतृत्व गर्नको लागि र देशलाई एउटा ट्र्याकमा लैजानको लागि, यहाँको यो परिवर्तनलाई, यहाँका सबै कुराहरूलाई संस्थागत गर्नको लागि को आवश्यकता छ
हजुर, आहा, यी सबै कुराको आवश्यकता चाहिँ अहिले रासोपाले देखाएको छ कि हामी नै हौ भनेर उसले घोषणा गरिसकेका छ।
नै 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 यसको आवश्यकता चाहिँ नेपाली कम्युनिष्ट पार्टी हो।
ए,
अहिले नेपाली कम्युनिष्ट पार्टीको धेरै स्वर दलहरू हुँदैन सचिताजी।
धोका हुन्न, छलछाम हुन्न, ठग्नुहुन्न तपाईँहरू त्यसो भए।
हिजो हामी ठग्दैनौँ, हिजो जनताले आशा गरेर हामीलाई गरेको विश्वासप्रति हामीबाट केही कमी कमजोरी भए हामी जनताको बिचमा हामी माफी पनि मागेका छौँ।
आहा, हजुर, ए
हामीले गरेका कमी कमजोरीलाई जनताले माफी दिनपर्छ होइन।
ओ,
अब हामी चाहिँ जनताको विश्वासलाई जितेर जनताका आवश्यकता, चाहना, यहाँको यो व्यवस्था, यो देश बचाउनको लागि नै नेपाली कम्युनिस्ट पार्टीले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। हाम्रो संयोजक कमरेड प्रचण्ड जो अहिले अन्तर्राष्ट्रिय रूपमा पनि एउटा स्थापित नेताको रूपमा हुनुहुन्छ, उहाँले केही समय नेतृत्व गर्नुपर्छ यो देशको, अनि मात्रै र जेनजी युवाहरूले पनि स्वीकारेको एउटा पात्रको रूपमा हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ पुरानो पुस्ता भए पनि
तर आजको आवश्यकता बालेन रवि हामी हो भन्नु भएको छ, सबै बाटो छोड्नुपर्छ, खाली गर्नुपर्छ भन्नु भएको छ।
ठिक छ, उहाँहरू होइन, उहाँहरूप्रति पनि मेरो सम्मान छ, उहाँहरूलाई पनि मैले अपमान गर्दिनँ, त्यो उहाँहरूको राजनीतिक अधिकारको कुरा हो, उहाँहरू आफ्नो पार्टीका एजेन्डा लिएर जनताको बिचमा जानुहुन्छ, तर जनताले चाहिँ मूल्याङ्कन गर्नुपर्छ यसमा।
ए, आहा,
रविजीको पनि एउटा विगत होइन, रविजी अहिले भर्खरै उहाँ जेलबाट छुटेर आउनुभएको, उहाँलाई छुट्टा आउनुभयो होइन, उहाँ चुनावी मैदानमा हुनुहुन्छ, उहाँप्रति पनि मेरो सम्मान छ, बालनजीप्रति पनि सम्मान छ।
हजुर,
एउटा राजनीतिमा रासोपामा प्रवेश गर्नुभयो, हिजो स्वतन्त्र ढङ्गले लौरोबाट उम्मेदवारी दिएर महानगर जित्नुभयो होइन, र अहिले रासोपामा उहाँहरू हजुर हजुर
हजुर। अहिले फेरि डाक्टर अनि त्यसपछि शिक्षाकर्मीहरू होइन, समाजसेवीहरू, अभियन्ताहरू पनि राजनीतिमा हाम फाल्नु भएको छ होइन, आउनु भएको छ।
हाम फाल्नु भएको छ। यो कलाकारहरू होइन, यो सबैजना जो समाज बदल्नको लागि सबै आफ्नो आफ्नो भूमिकामा रहेर राजनीतिक पार्टीहरूलाई दबाब दिएको भए राम्रो हुन्थ्यो।
यो के देखेर आउनु भएको खासमा कलाकारहरू होइन? ए
सबैभन्दा फेरि मूलनीति त राजनीति नै हो नि, सबैले त्यो बुझ्नुभयो नि त।
हो, आहा,
तर सबै आफ्नो ठाउँमा इन्टेलेक्चुअल पर्सनहरू होइन, कलाकारहरू कलाकारिता क्षेत्रबाट यो समाजको रूपान्तरणको लागि, विज्ञहरू विज्ञको क्षेत्रबाट होइन। मैले त अझ के भन्छु भने म सांसद बनेर गए पनि मन्त्री चाहिँ विज्ञहरूबाट बनाउनु पर्छ भन्ने, मन्त्री नभन्ने, मन्त्री चाहिँ विज्ञबाट बनाउनु पर्छ भनेर मैले चाहिँ त्यो आवाज उठाउँछु।
ए तपाईँ मन्त्री नबन्ने, ए
किनकि हामी सांसदहरू लेख्नुपर्छ, कानुनकै मान्छे त्यो लेख्नुपर्छ, त्यो लेख्नुपर्छ सचिताजी।
कानुनमा लेख्नुहुन्छ तपाईँ कानुनकै मान्छे हो, वकालत गर्नुहुन्छ।
हामी सांसद बन्ने अनि मन्त्री बन्ने, त्यसपछि विकास निर्माणका काम बन्ने, भ्रष्टाचार गर्ने, अनि त्यही हिजोको चुनावी खर्च उठाउनको लागि हामी तल्लीन हुने, त्यहाँ लाग्ने, अहिलेसम्म त्यही भएको कारणले देश यो अवस्थामा पुग्यो।
ए हो हो,
हामी सांसदले चाहिँ नीतिगत रूपमा कानुन निर्माण गर्ने, सदनमा छलफल गर्ने, बहस गर्ने, हामीले त्यो काम गर्नुपर्छ र मन्त्रीहरू चाहिँ विज्ञबाट ल्याएर मन्त्रीहरू बनाउनु पर्छ,
हजुर, त्यो रूपान्तरण गर्नुहुन्छ तपाईँले संसदमा पनि?
गर्नुपर्छ। म
एउटै सांसद एउटै मन्त्री त्यो छ नि, त्यो चटक्क देखाउन पाइँदैन है।
हजुर हजुर अन्त गर्नुपर्छ, त्यसको पनि अन्त गर्नुपर्छ। अबको आउने यो जो छ नि, यो नयाँ जनप्रतिनिधिबाट आउने, यसलाई पनि कानुनमा चेन्ज गरेर यसरी अगाडि बढ्नुपर्छ।
हजुर, अह
त्यो ढङ्गले मैले आवाज उठाउँछु।
अह धेरै परिवर्तन ल्याउने तपाईँले खाकाहरू, मोडलहरू तपाईँले प्रस्तुत गर्नुभएको छ होइन?
हजुर हजुर सचिताजी,
जस्तो अब धेरै पार्टीहरू छन् मुलुकमा, नयाँ पार्टीहरू पनि तपाईँलाई चुनौती दिइरहेछ। नेपाली कम्युनिस्ट पार्टी जसरी तपाईँले 20 घटक मिलेर वामपन्थीहरू मिलेर बनाउनु भएको छ होइन, यसको औचित्य पुष्टि होला?
हजुर हजुर गर्नुपर्छ।
हामी जो ढङ्गले अहिलेको आवश्यकता हो होइन, अध्यक्ष हाम्रो संयोजक कमरेड प्रचण्डको नेतृत्वमा जो सबै राजनीतिक पार्टीहरू हामी एक ठाउँमा भएका छौँ, समायोजन, पार्टी एकताका कुराहरू यो श्रृङ्खला रोकिएको छैन। अझै पनि यो अहिले चुनावी अभियानमा लाग्न पर्ने भएको कारणले गर्दा हामी समाजवादको यात्रा चाहिँ अन्तसम्म समाजवाद र सबै कम्युनिस्टहरू, सबै वामपन्थीहरू, दुईटा मात्रै पार्टी हुनुपर्छ, एउटा डेमोक्रेट र एउटा वामपन्थी हुनुपर्छ र प्रतिस्पर्धा दुई पार्टीको बिचमा मात्रै हुनुपर्छ।
हजुर हजुर
यसले मात्रै चुनावी यो राजनीतिक स्थायित्व चाहिँ हुन्छ, होइन भने यस्तो प्रकारको अस्थिर राजनीतिक कारणले गर्दाखेरि, हजुर अस्थिरताको कारणले गर्दाखेरि छैन।
अह अहिले मुख्य चुनौती त्यही छ होइन त, मुलुकमा अस्थिर राजनीति, स्थायित्व छैन, सुशासन छैन, भ्रष्टाचार छ, बेरोजगार छ मुलुक, होइन?
यसको यही कारणले गर्दा यही कुराहरूको अन्त्य गर्नको लागि चाहिँ नेपाली कम्युनिष्ट पार्टी र हामी जस्तो त्यो जो पार्टीभन्दा पनि माथि उठेर हामी जनताको प्रतिनिधित्व गर्नुपर्छ भनेर हामी आएका छौँ।
हजुर
जनताले हामीलाई चाहिँ चुनेर पठाउनुपर्छ, हामी जनताको आवाजलाई
यो पटक तपाईँले कन्फिडेन्सको साथ बोल्नु भएको छ, जनताले तपाईँहरूलाई पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, चुनावी मैदानमा साथ सपोर्ट पाउनुहुन्छ।
पत्याउनुहुन्छ। मलाई एकदमै आत्मविश्वास छ, हजुर म योग्य छु त्यसको लागि र जनताले पनि त्यो मलाई त्यो योग्यताको ऊ दिइसक्नु भएको छ, कदर दिइसक्नु भएको छ।
आहा आहा
तपाईँ आउनुपर्छ, तपाईँ आउनुभयो। हामी एकदमै एकपटक कल्पना शर्मालाई हामी हेर्न चाहन्थ्यौँ निर्वाचन क्षेत्र नम्बर 5 मा। तपाईँले नै हिजो पटक पटक अरूलाई जिताउनु भयो होइन, तपाईँमा के कमी थियो र होइन, तपाईँ एउटा महिला भएर पनि प्रतिस्पर्धामा आउनु भएको छ।
हजुर हजुर
यो पटक चाहिँ हामी क्षेत्र 5 बाट महिलालाई जिताउँछौँ भन्ने थुप्रै प्रकारका त्यो ऊर्जा छ नि मतदातामा, आम जनतामा, त्यो एकदमै मैले त्यो पाएको छु।
हजुर हजुर उमङ्ग र ऊर्जा तपाईँले छुट्टै पाउनु भएको छ होइन?
मैले सबैतिरबाट मैले फिडब्याकहरू ल्याएको छु।
सकारात्मक कुराहरू आइरहेका छन् है।
हजुर, हामीले अस्ति नोमिनेसनको दिनमा पनि हामीले एउटा उच्च राजनीतिक संस्कारसहित हामी त्यहाँ प्रस्तुत भयौँ। अरू दलका नेता उहाँ जो नोमिनेसनमा आउनुभयो जनप्रतिनिधिको उसमा होइन, प्रतिनिधि सभा सदस्यको रूपमा आउनुभयो, उहाँहरूलाई पनि मैले शुभकामना भने, शुभकामना दिएँ।
हजुर हजुर
उहाँहरूले पनि मलाई शुभकामना दिनुभयो। तर अब पालो चाहिँ मेरो है, यो पटक पालो मेरो भनेर म त्यहाँबाट उहाँहरूसँग मैले आशीर्वाद पनि लिएको छु।
हजुर
त्यसैले जनताले त्यो कुरा मूल्याङ्कन गर्नुहुन्छ।
भनेपछि फागुन 21 को प्रतिनिधि सभाबाट निर्वाचनबाट मुलुकमा राजनैतिक स्थायित्व, स्थिरता आउँछ, यो अपेक्षा गर्नु भएको छ तपाईँले?
हजुर हजुर, हुनुपर्छ, आउँछ, आउनुपर्छ, हामीले गर्नुपर्छ सचिताजी। यो धेरै अस्थिरताको कारणले, अस्थिर राजनीतिक घटनाक्रमले गर्दाखेरि देश आज जलेर खरानीबाट हामी उठेर अगाडि जाँदैछौँ होइन।
हजुर
अहिले हामी खरानीबाट उठ्दैछौँ कि देश त जलेको हो नि त, देशमा आगो लागेको, देश जलेको हो। त्यसैले खरानीबाट उठेर हामी ध्वंस छ, 50 वर्ष पछाडि धकेलिएको अवस्था छ, संरचनाहरू सबै बनाउनु पर्ने छ होइन।
देश त ध्वंस छ नि, केही छैन नि हेर्नु त। ओ ओ
त्यस कारणले गर्दाखेरि जिम्मेवार नेतृत्वको आवश्यकता छ अहिले होइन।
ओ
यो सतै ढङ्गले जनताले विश्लेषण गरेर सतै ढङ्गले कसैलाई पनि मतदान नगर्नु होला। मैले सचेत मतदाताहरूलाई मैले विनम्रतापूर्वक यहाँबाट मैले आग्रह पनि गर्न चाहन्छु, देश बनाउने नेपाली जनताले हो।
हजुर
अहिले बेला आएको छ, उपयुक्त बेला आएको छ।
हजुर
अहिले जो निर्वाचन यो मध्यावधि मतलब यो निर्वाचन आयो अहिले होइन, यो 2 वर्ष बाँकी थियो, 84 को निर्वाचनको तयारीमा हामी थियौँ।
ओहो जेन्जीको मोमेन्टले यो
तर अहिले मुभमेन्टको कारणले, जेन्जी मुभमेन्टको कारणले गर्दाखेरि फेरि निर्वाचन अपरिहार्य आवश्यकता पनि भयो, निर्वाचनमा जानै पर्ने भयो।
हो
के अरे सर्वोच्चमा संसद पुनर्स्थापनाको माग राख्दै गर्दा पनि उहाँहरू नेपाली कङ्ग्रेसहरू पनि निर्वाचनमै आउनुभयो। अन्तत हाम्रो चाहिँ सुरुदेखि नै यो निर्वाचन हुनपर्छ, बेलामा निर्वाचन सम्पन्न हुनपर्छ र यो निर्वाचनलाई स्वच्छ र निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्छ।
हजुर त्यसको लागि चाहिँ एकपटक विकल्पको लागि, वैकल्पिक शक्तिको लागि नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनु पर्छ।
हजुर हजुर, पर्छ, त्यो
एकपटक अवसर तपाईँले माग्नु भएको छ होइन?
नेपाली जनताको चाहना पनि।
नेकपा एमाले, नेपाली काङ्ग्रेस भन्दा पनि नेपाली कम्युनिस्ट पार्टीलाई एकपटक चाहिँ मौका दिनुहोस् भन्ने हो त।
हजुर हो, एकपटक मौका दिनुहोस् र हेर्नुहोस् हामीले यो ढङ्गले जनताको बिचमा ल्याउनु पर्छ, ल्याउनु पर्छ, छुट छैन, हामीलाई छुट छैन सचिताजी।
केही न केही सुधार ल्याउनुहुन्छ तपाईँले देशव्यापी रूपमा, राजनीतिक स्थायित्व, सुशासन, अनुशासन।
अब हामीले हिजो जति कमी कमजोरी गऱ्यौँ, जनताको बिचमा गएर हामीले माफी मागिसकेका छौँ हामीले विभिन्न अभियानबाट, र यो निर्वाचनमा पनि हामी जनतासँग माफी मागेरै जान्छौँ।
अह अह
हामीले हिजो तपाईँहरूको बिचमा गरेका कति कुराहरू, सङ्कल्पहरू पुरा गर्न सकेनौँ, यसको लागि चाहिँ हामी माफी माग्छौँ। अब एकपटक अवसर दिनुहोस्, यो खरानीबाट उठेर चाहिँ हामीले देश बनाउँछौँ, देश निर्माण गर्छौँ।
अह अह भने देश बनाउने अभियानमा नेपाली कम्युनिस्ट पार्टी छ।
हजुर
अब अन्त्यमा केही छ तपाईँको भनाइ राख्नुपर्ने?
हजुर, मैले मेरो निर्वाचन विशेष त मैले अब राष्ट्रिय राजनीति भन्दा पनि मैले अहिले म 5 नम्बर निर्वाचन क्षेत्रको जनप्रतिनिधिको के अरे एउटा प्रत्याशीको हैसियतले त्यहाँका सचेत मतदाताहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने एउटा सही ढङ्गले विश्लेषण गरेर जनप्रतिनिधि बनाउनु होला तपाईँहरूको निर्वाचन क्षेत्रबाट। त्यसको लागि हामी प्रतिस्पर्धी धेरै छौँ, तर तपाईँहरूले एउटा योग्य उम्मेदवार बुझ्नु होला, योग्य उम्मेदवार चुन्नु होला होइन। मतदाताहरूले सचेततापूर्वक सतै ढङ्गले होइन कि एउटा सही ढङ्गले विश्लेषण गरेर यो देश बनाउने, यो देशप्रतिको जिम्मेवार छ, कसले सङ्कल्प गरेको छ, कसले अवसर पाएको छैन होइन, त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो बुद्धिमत्तापूर्ण ढङ्गले मतदान गर्नुहोला। मैले आम नेपाली जनतालाई, समग्र नेपालभरिको मतदातालाई पनि मैले नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मतदान गरिदिनको लागि अनुरोध गर्दछु र मेरो निर्वाचन क्षेत्रका मतदाताहरूलाई पनि तारा चुनाव चिन्हमा मतदान गरेर मलाई एकपटक अवसर दिनुहोला। मैले विनम्रतापूर्वक यही अनुरोध गर्न चाहन्छु।
यहाँलाई बधाई पनि, फेरि पनि शुभकामना पनि छ, चुनाव जितेर आउनुहोला।
हजुर, हस्, thank you.
हस्, हस्, कार्यक्रम यो एबिसी वाचमा आज हामीले बोलाएका थियौँ काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीबाट कल्पना शर्मा।
हस् सचिता।
उहाँसँग विशेष गरी उम्मेदवार बन्दै गर्दाखेरि उहाँले एजेन्डा के बनाउनु भएको छ, जित्ने आधारहरू के के छन् र सँगसँगै उहाँले विगतमा गरेका काम लगायतका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।